अरे जसले अभिमान गर्छ एक दिन पक्कै गिर्छ, जसले दिन्छु भनी दिन्न त्यो नरकमा पर्छ। जसले दिन्छु भनेर दिन्न त्यो चाहिँ नरकमा पर्छ, मिथ्याभाषी भएको हुनाले अब आफ्नो वचन पुरा गर भनेपछि प्रभु मैले सम्पूर्ण कुरा अरूको मैले हजुरलाई चाहिँ के अरे दिन्छु भनेको थिएँ, तर मैले मेरो शरीर त अर्पण गरेको थिइनँ। यदुत्तम श्लोक भवान ममेरितम वचो बेलिकम सुरवर्य मन्यते करोनृतम तन्न भवेत प्रलम्बनम पदम तृतीयम कुरु शीर्षमेरितम। मेरो शिरमा तेस्रो चरण राखिबक्स्योस् र मैले 3 पाउ जमिन दिएको भन्ने जुन वचन छ त्यो मैले पुरा गर्दछु प्रभु। मैले जमिन पो दिन्छु भनेको त मेरो शिर त अर्पण गरेको थिइनँ, त्यसकारण मेरो शिर माथि राखिबक्स्योस् भनेर शिर झुकाएपछि बलिराजाको घमण्ड सम्पूर्ण चकनाचुर भयो। अब यता त्यस बीचमा बलिराजालाई नागपासले बाँधेर लडाउनु भयो। विभिन्न प्रकारबाट भगवानले फड्कार्ने काम गर्नुभयो, डराउने धम्काउने काम गर्नुभयो। बलिराजा विचलित हुनु भएन। अन्त्यमा उहाँको अगाध भक्ति दृढ निश्चयले गर्दा भगवान प्रसन्न हुनुभयो र नागपासबाट मुक्त गराउनुभयो। र प्रसन्न भएर भगवानले भन्नुहुन्छ, हे बाबु बलि, तिमी सुतलमा गएर राज्य गरेर बस। अब आउने जुन मनु छ सावणी नाम गरेको मनुमा तिमी स्वर्गको राजा इन्द्र बन्नेछौ, हनुमानजी महाराज ब्रह्मा बन्नुहुनेछ र यस्तै किसिमबाट फेरि म सृष्टि फैलाउनेछु, त्यसमा तिम्रो वर्चस्व कायम रहनेछ। अहिले सुतल लोकमा गएर बस, म तिम्रो दरबारको ढोके हुन्छु भनेर भगवान भन्नुहुन्छ। हरे प्रसन्न भई वामनले भने वर दिन्छु, सुतलमा गई बस स्वयं ढोके हुन्छु।
सुतलमा गई बस स्वयं ढोके प्रसन्न भई बामनले भने वर दिन्छु। सुतलमा गई बस स्वयं ढोके हुन्छु। प्रसन्न भई बामनले भने वर दिन्छु। सुतलमा गई बस स्वयं ढोके हुन्छु। हरि सुतलमा गई बस स्वयं ढोके हुन्छु।
यसरी सुतल लोकमा जाने आज्ञा प्रदान गर्नुभयो र स्वयं त्यो दरबारको रक्षक बन्दछु भनेर भगवान नारायणले बलिराजालाई भन्नुभयो र सुतल लोकमा पठाउनुभयो। यता बलिराजासँग लिएको स्वर्ग इन्द्रलाई प्रदान गर्नुभयो र भगवान त्यस दिनदेखि उपेन्द्र नामले प्रख्यात हुनुभयो। बोलिए उपेन्द्र भगवानको। इन्द्रलाई राज्य प्रदान गरेर आफू उपइन्द्र दोस्रो इन्द्रको रूपमा रहनुभयो भने यसरी भगवान वामनको अवतार भएको प्रसङ्गलाई वर्णन गर्दै सबै कुरा त बुझे प्रभु, भगवानले माछाको अवतार चाहिँ किन लिनुभएको? माछाको अवतार लिनुभएको कथा प्रसङ्ग सुनाइबक्सोस् न भनेर परीक्षित महाराजले प्रार्थना गरेपछि शुकदेव स्वामी भन्नुहुन्छ, एक दिनको कुरा हो, कृतमाला नाम गरेको नदीमा जो द्रविड देशमा पर्दछ, दक्षिण भारतमा द्रविड देशमा कृतमाला नाम गरेको नदीमा भगवान सूर्यलाई तर्पण गर्दै हुनुहुन्थ्यो। त्यसै तर्पण गर्ने क्रममा सत्यव्रत नाम गरेका राजा हुनुहुन्थ्यो, जो उहाँले अञ्जलीमा जल लिएर परोरजः सवितुर जातवेद देवस्य भर्गो मनसेदं जजानः सुरेतसादः पुनराविश्वचष्टे हंसं गृध्राणं नृपतिं गिरामि मह भनेर अर्घ प्रदान गर्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा हातमा त सानो माछाको भुरो आएछ। कहाँबाट माछाको भुरो आएछ भनेर फ्याल्न लागेको त महाराज म सानो माछाको भुरो मलाई नफ्याली बक्सोस्, ठुलो माछाले मलाई खाइदिन्छन्, म हजुरको शरणमा आएको छु भनेपछि शरणमा आएकोलाई बचाउनु पर्दछ, यो धर्मै हो भनेर कमण्डलुमा राख्नुभयो, लिएर जानुभयो घरतिर। कमण्डलुमा राख्नुभयो, एक रात्रमा कमण्डलु भरिएछ। भोलिपल्ट महाराज मलाई यो ठाउँ सानो भयो, ठुलो ठाउँ प्रदान गरिबक्सोस् भनेपछि आफ्नो घरको कम्पाउन्डभित्र रहेको जुन तलाउ छ त्यो तलाउमा राखिदिनु भयो। भोलिपल्ट हेर्नुहुन्छ त तलाउमा पनि साङ्ग्रो भइसकेको छ, ठुलो भएर भगवानको स्वरूप बढ्यो। एक रात्रमा यति बढाउनु भयो भगवानले कि अब तलाउ पनि साङ्ग्रो भयो। र महाराजलाई भन्नुहुन्छ सम्बोधन गर्दै, हे राजन, मलाई यो स्थान सानै धेरै सानो भयो, म पानीमा जलमा क्रीडा गर्ने, समुद्रमा विचरण गर्ने जीव हुँ, त्यसकारण मलाई उचित ठाउँ प्रदान गर भनेपछि जहाँबाट लिएर आएको त्यहीँ पुर्याउनु भयो। समुद्रमा लगेर छोड्न लाग्नु भएको थियो। यहाँ त ठुला ठुला तिमिङ्गिल अथवा व्हेल माछा रहन्छन्, उसको एकै घाँस भन्दछु, मलाई नछोड राजा भन्नुहुन्छ। झस्याङ्ग हुनुभयो सत्यव्रत राजा। त्यसपछि तमाहको भवानस्मान् मत्स्यरूपेण मोहयन् नैवं जीर्यो जलचरो दृष्टस्मा विश्रुतोपि च। मैले त साधारण जलचर भनेर हजुरको कुरा मान्दै आएको थिएँ, तर हजुर त जलचर त पक्कै होइन, नत्र दिन रात यसरी वृद्धि हुने र हुँदा हुँदै आएर यो मायाले युक्त भएर मलाई मायाको वशमा पारेर यस्ता कुरा गरिबक्सिन्छ, हजुर को होइबक्सिन्छ, आफ्नो साक्षात स्वरूपको दर्शन गराइबक्सोस् भनेपछि हजुर पक्कै भगवान नारायण होइबक्सिन्छ भनेर प्रार्थना गर्न लाग्दा भए। त्यसपछि भगवानले हेर्दा हेर्दै कटिभन्दा माथिको शङ्ख चक्र गदा पद्मधारी भगवानको स्वरूप, कटिभन्दा तलको माछाको स्वरूप, त्यस्तो किसिमको स्वरूप धारणा गरेर यहाँ दर्शन प्रदान गर्नुभयो सत्यव्रत नाम गरेको राजालाई। हरे प्रकट हुनुभयो हरि प्रकट हुनुभयो, मत्स्य काली प्रभु प्रकट हुनुभयो। तन मन चङ्गा गर्ने निर्मल गङ्गा तल बहन थाल्नुभयो र भगीरथ महाराजका काका हजुरबुवाहरूको जुन खरानीको थुप्रो थियो ती खरानीको थुप्रोलाई जलले स्पर्श गर्ने बित्तिकै सबै त्यहाँबाट परब्रह्म परमेश्वर भगवानको चिन्तन गर्दै अब यसरी यिनै सगर महाराजका वंशमा खट्वाङ्ग नाम गरेका राजा हुनुभयो। यिनै खट्वाङ्ग नाम गरेको राजाको वंशमा दीर्घबाहु नाम गरेको राजा हुनुभयो। दीर्घबाहु नाम गरेको राजाका पुत्रको नाम हो रघु। यिनै रघु नाम गरेको राजाको यश संसारभरि फैलिएको थियो, त्यसैले रघुवंश भनेर सूर्यवंशीहरूलाई रघुवंशी भनेर चिनिन्छ। रघु महाराजको त्यति ठुलो यश कीर्ति फैलिएको थियो। यिनै रघु महाराजका पुत्रको नाम हो अज। अज महाराजका पुत्रको नाम हो दशरथ। दशरथ महाराजका सन्तान थिएनन्। सन्तान नभएको कारणबाट यज्ञ अनुष्ठान गरियो। यज्ञबाट यज्ञ पुरुष भगवान प्रकट भएर खीरको पात्र लिएर प्रकट हुनुभयो र यहाँ महाराज दशरथलाई प्रदान गर्नुभयो। दशरथ महाराजले आफ्नी पत्नीहरूलाई प्रदान गर्नुभयो। अब यी दुई पत्नी मात्रै घरमा थिए। दुई पत्नीले एक आपसमा बाँडेर चाहिँ ग्रहण गर्न लागेको बखतमा जुन माहिली जो पत्नी हो भगवान दशरथ महाराज दशरथका माहिली पत्नी पनि आइपुगेपछि दुवैले आफ्नो भागबाट चाहिँ दिँदा भए। यिनै तीन पत्नीबाट परब्रह्म परमेश्वर भगवान रामचन्द्रको रूपमा यस धरामा प्रकट भइबक्स्यो। राम, लक्ष्मण र भरत र शत्रुघ्न यी चार प्रकारको स्वरूपमा परब्रह्म परमेश्वरले यस धरामा आफूलाई प्रकट गरिबक्स्यो। यसरी भगवान रामचन्द्रको महिमा वर्णन गर्न त रामायणको वाचन गर्दा 9 दिनसम्ममा पनि व्याख्या गर्न सकिँदैन। अब यहाँ 2 अध्यायमा भगवान रामचन्द्रको वर्णन गरिएको छ। अब हामी समय पनि एकदम चाहिँ कम भएको हुनाले संक्षेपमा गइरहेका छौँ। यसरी भगवान रामचन्द्रले आफ्ना पिता र गुरुको मान राख्नको निमित्त राज्यलाई त्याग गरेर, जुन दुस्त्यज त्याग्नै नसक्ने यस्तो राज्यलाई त्याग गरेर वन जङ्गलमा साधारण योगी सन्यासीको रूपमा विचरण गर्न लाग्नुभयो। यसै बीचमा लक्ष्मणजी महाराज र माता सीताले पनि भगवान रामचन्द्रलाई साथमा दिनुभयो। पञ्चवटी नाम गरेको वनमा निवास गर्न लाग्नुभयो कुटी बनाएर। त्यही नै शूर्पणखा नाम गरेको लङ्काको राजा रावणको बहिनी शूर्पणखा घुम्दै आउँदाखेरि भगवान राम लक्ष्मणलाई देख्न पुगिन्, पतिको रूपमा वरण गर्न चाहिन् भगवान रामलाई। भगवान रामले पत्नी व्रता भएको कुरा बताउनुभयो। लक्ष्मणजी महाराज भएको ठाउँमा पठाउनुभयो। लक्ष्मणजी महाराजको सामु शूर्पणखा गएको लक्ष्मणजी महाराजले नाक र कान काटेर पठाइदिनु भयो, अथवा नाक कान काट्नु भनेको बेइज्जत गर्नु, बेइज्जत गरेर पठाइदिनु भयो। अब कथाले त नाक कान नै काटेर पठाइदिएको भनेर बताएको छ, चाहे जे होस्। शूर्पणखा साह्रै व्याकुल हुँदै गएर आफ्नो दाजु लङ्काको राजा रावणलाई ती योगीसँग बदला लिनको निमित्त आग्रह गर्दछिन् भने अब लङ्काको राजा रावण राम लक्ष्मणसँग बदला लिने योजना बनाउँदै पञ्चवटीमा आइपुग्दछन्। त्यहाँ भगवान राम र लक्ष्मणजीको शक्ति सामर्थ्यलाई बुझेर के गर्ने त भन्दा मारिच नाम गरेको दैत्यको सहायताबाट सुनको मृग बनाएर मारिचलाई पठाए। मारिच सुनको मृग बनेर माता सीताको अगाडि पुगे। माता सीताले त्यो सुनको मृगलाई आफूले खेलौनाको रूपमा प्रयोग गर्ने इच्छा गर्नुभयो। अब यहाँ कथामा त त्यो मारिच सुनको मृगको जुन छालाबाट वस्त्र बनाएर आफूले लाउने इच्छा प्रकट गर्नुभयो भनेर बताइएको छ। चाहे जे होस्, त्यो इच्छा पूर्ण गर्नलाई भगवान राम धनुष लिएर निक्लिनु भएको थियो। मायावी थियो त्यो मारिच, धेरै टाढा लिएर गयो भगवान रामलाई। अब उतापट्टि भगवान रामले बाण प्रहार गर्नुभयो। भगवानको बाण प्रहार सँगसँगै मारिचले भगवान रामको आवाज निकालेर हे लक्ष्मण भनेर, हा लक्ष्मण भनेर उच्चारण गरे। अब यतापट्टि माता सीताको कानमा त्यो आवाज आयो कि भगवान रामलाई केही भयो, नत्र भगवानको यस्तो चित्कार चाहिँ सुनिँदैन थियो भनेर लक्ष्मणजीलाई पठाउनु भयो। लक्ष्मणजी जान मान्नु भएन। हे माता, यहाँबाट बाहिर ननिस्कनु होला, यो जङ्गलको माझमा तपाईँले यो परिधि नागेर बाहिर ननिक्लिनु होला भनेर एउटा लक्ष्मण रेखा भनिन्छ। लक्ष्मण रेखालाई चाहिँ कोरेर जानुभयो। लक्ष्मण रेखा भनेको महिलाहरूले घर गृहस्थीमा रहेर गर्नुपर्ने जुन धर्म छ त्यो धर्मलाई लक्ष्मण रेखा भनिन्छ। जुन धर्मलाई नागेर त्याग गरेर अगाडि बढ्दछन् भने लक्ष्मण रेखा नागेपछि जे पनि हुन सक्छ, कुदृष्टि पर्न सक्छ, अनेकौं यातना सहनु पर्ने हुन्छ, शारीरिक मानसिक देखि लिएर सारा चाहिँ यातनाहरू भोग गर्न बाध्य हुनुपर्छ। त्यसकारण यी सारा कुरा यो कथाबाट हामीले बुझ्नुपर्दछ। त्यही समयमा आइपुग्यो यहाँ रावण जोगीको वेश धरेर भिक्षा माग्न आयो। माता सीताले भित्रैबाट भिक्षा दिन लाग्नुभयो, तर त्यसलाई स्वीकार गरेन योगीले। बाहिर निक्लेर दिने भए मात्रै ग्रहण गर्छु भन्दा बाहिर निक्लने बित्तिकै लिएर हरण गरेर लग्यो। त्यसै बीचमा जटायुले प्रतिकार गरे। जटायुले गरेको प्रतिकारलाई पनि विफल बनाएर सीता मातालाई हरण गर्दै लङ्कामा लगेर स्थापित गरे। अब यतापट्टि भगवान राम लक्ष्मण माता सीताको खोजीमा निक्लिनु भएको किष्किन्धा नाम गरेको सहरमा पुगेपछि, वनमा पुगेपछि त्यहाँ हनुमानजीसँग भेट हुन्छ। हनुमानजीले सुग्रीव महाराजको सामु पुर्याइदिनुहुन्छ। सुग्रीव महाराजसँग मित्रता कायम हुन्छ। बालीलाई समाप्त गर्नुहुन्छ। बाँदर र भालुको फौजको साथमा नल र नीलको चाहिँ सहायताबाट समुद्रमा पुल बनाएर लङ्कामा गएर आक्रमण गर्नुहुन्छ। यता भगवानले भने हनुमानजी महाराजले पहिला नै लङ्कालाई गएर सुनको लङ्कालाई जलाएर भस्म खरानी पारिदिनु भएको हुन्छ। यसरी यो सम्पूर्ण रामायण यहाँ वर्णन गरेर त साध्य छैन, तैपनि हामीले संक्षेपमा मूल मूल कुराहरू बताउँदै गएका छौँ। अन्त्यमा रावण र रामको बीचमा ठुलो चाहिँ युद्ध हुन्छ र अन्त्यमा लङ्काको राजा रावणलाई समाप्त गरेर माता सीतालाई लिएर आउनुहुन्छ। सीता माताको र भगवान रामको पुत्रको रूपमा लव नाम गरेको पुत्र उत्पत्ति हुन्छन्। एक दिनको कुरा हो, वाल्मीकि आश्रमको वाल्मीकि नाम गरेको ऋषिको आश्रममा माता सीता बस्न बाध्य हुनुभयो। कारण के भन्दा रामको राज्यमा एउटा धोबी बस्दथ्यो। धोबीको श्रीमती कतै गएर आउँदाखेरि विलम्ब भएछ। उसले मदिराले उन्मत्त भएर म त्यो यो देशको राजा राम जस्तो होइन, जो जहाँ गएर दिन बिताए रात बिताए पनि स्वीकार गर्ने यस्तो खालको म होइन, म तुरुन्तै घरबाट बाहिर निक्ली भनेर निकाल्न खोजे। त्यस्तो अवस्थामा भगवान राम मेरो राज्यमा कसले के गर्दा रहेछन् भनेर बुझ्न जाँदाखेरि त्यो आवाज जब सुन्नुभयो, त्यसपछि माता सीतालाई लोकले त यस्तो किसिमको बताइरहेका रहेछन् भने मैले त्याग गर्नुपर्दछ भनेर त्याग गर्नुभयो। वाल्मीकि आश्रममा गएर शरण लिनुभयो। वाल्मीकि आश्रममा रहँदा रहँदै लव नाम गरेको बालकको उत्पत्ति भयो। एक दिनको कुरा हो, माता सीता जल लिन भनेर गएको बखतमा सधैँ कोक्रोमा बच्चालाई राख्ने गर्नुभएको थियो। त्यस दिन माताले बच्चा रुन्छ भनेर साथै लिएर जानुभएको। ऋषिले हेर्नुहुन्छ त्यहाँ बच्चा छैन, लौ बर्बाद, राक्षसले लग्यो कि क्या हो, अब यी पतिबाट पनि त्यागिए कि बच्चा पनि नभएपछि त यिनले अब यहीँ रोएर प्राण त्याग गर्दछिन् भन्ने विचार गरेर जस्तो बालक थियो त्यस्तै निर्माण गर्नु, कुशको बालक निर्माण गर्नुभएको हुनाले भगवान रामको अर्को पनि पुत्र भयो कुश। लवको प्रतिमूर्ति कुश भएको हुनाले भगवान रामका पुत्र लवकुश भए। यिनै लवकुशको वंश बढ्दै बढ्दै गएर सूर्य वंशको अन्तिम राजा सुमित्र नाम गरेका राजा हुन्छन् भनेर सूर्यवंशी राजाको सम्पूर्ण कथा वर्णन गर्नुभयो। त्यसैगरी निमि नाम गरेका इक्ष्वाकु महाराजका पुत्र हुनुहुन्थ्यो। यज्ञको निमित्त गुरु वशिष्ठलाई निमन्त्रणा गर्नुभयो। गुरु वशिष्ठले इन्द्रको यज्ञमा गएर यज्ञ पूर्ण गरेर आउँछु भनेर केही समय प्रतीक्षा गर्न लगाउनुभयो। निमि राजाले सोच्नुभयो कि कालको गति कसले बुझेको छ र गुरुको चाहिँ प्रतीक्षा गर्दा गर्दै मेरो मृत्यु भयो भने त कार्य पनि अधुरो हुन्छ, मेरो इच्छा पनि अपुरो हुन्छ, त्यसकारण म त अरू गुरुहरूबाट यज्ञ गराउँछु भनेर निमि महाराजले यज्ञ गराउनु भयो। यतापट्टि वशिष्ठ गुरु यज्ञ इन्द्रको यज्ञ समाप्त गरेर आउनुहुन्छ त त्यहाँ इन्द्रको यज्ञ पुरा गरेर आउँदाखेरि निमि राजाले यज्ञ समाप्त गर्न लागिसकेको अवस्थामा देखेपछि श्राप दिनुभयो। श्राप दिनुभयो, तुरुन्तै देहरहित भएर जा भनेर। वशिष्ठ ऋषिले आफूलाई त्यत्तिकै श्राप दिएको कारणबाट, भगवानको आराधना गर्दा पनि श्राप दिएको कारणबाट निमि राजाले नै श्राप दिनुभयो। यसरी श्राप गर्दा गर्दै दुवैजनाको देहत्याग भयो। वशिष्ठ ऋषिले मित्र, वरुण र वरुणको चाहिँ वीर्यको रूपमा उर्वशीको गर्भबाट पुनः जन्म लिनुभयो। निमि राजालाई जन्म लियो भन्दा मान्नु भएन। म अब एकचोटि जन्मेपछि मर्नै पर्दछ, बार बार जन्म मरणको चक्रमा किन पर्ने, म त चाहिँ स्वीकार गर्दिनँ यो प्रस्तावलाई भनेपछि ल त्यसो भए अब यज्ञ त पुरा गर्नु पर्यो, कसरी गर्ने भन्दा प्राणीहरूको नेत्रमा म रहन्छु, जबसम्म आँखाको परेली झिमिक झिमिक हुन्छ तबसम्म मेरो उपस्थित रहेको छ भन्ने कुरा जान्नुहोस् र यज्ञ गराउनुहोस् भनेर त्यहाँ निमि राजाले बताउनु भयो। आजसम्म पनि जुन व्यक्तिको आँखाको परेली निमिष भनिन्छ, परेली झिमिक झिमिक गर्दछन्, राजा निमि त्यही नै बसेर यज्ञको पूर्णताको लागि बसिरहनु भएको छ। यिनै निमि महाराजका अब वंश त बढाउनु पर्ने भयो, कसरी वंश बढाउने त भन्दा यिनै निमि महाराजका शरीर मन्थन गरियो, शरीरबाट त्यहाँबाट एउटा बालक उत्पत्ति भयो। विदेह, देहरहित भएर यज्ञ पूर्ण गरेको हुनाले यिनै निमि महाराजका वंशलाई विदेह भनियो। मिथिल गरेर बालक उत्पन्न गरियो, मिथिला भनियो। अनि अब जन्माउने व्यक्ति को हो त भनेर प्रश्न गरिएको हुनाले जनक भनियो। जनक, मिथिल र वैदेह जसलाई चाहिँ भनियो, यी चाहिँ कहाँ, यी राजाको चाहिँ राज्य कहाँ थियो भन्दा जनकपुर। हामी आज पनि जनकपुर भन्दछौँ, मिथिला नगरी भन्दछौँ, जनकपुर भन्छौँ, विदेह नगरी भन्दछौँ। यिनै विदेह नगरीका राजा जनक भए। माता सीताको पिताको नाम थियो शिरध्वज। यो देशमा जति राजा भए सबैको नाम जनक, जनक नै रह्यो। त्यसकारण सीता माताको पिताको नाम थियो शिरध्वज। अब यहाँ जनक राजाहरूको, निमि राजाको वंश, जनक राजाको चाहिँ वंश भएको वंशको बारेमा वर्णन गर्दै अगाडि बढ्नुभयो। अब चन्द्रवंश, अत्रि ऋषिका नेत्रबाट तरल पदार्थ निक्लियो, जुन पारो जस्तो किसिमको तरल पदार्थ, त्यसलाई नक्षत्रको अधिपति को रूपमा भगवानले स्तम्भन गरिदिनु भयो आकाशमा। त्यही आकाशमा स्तम्भन गरेको जुन पारो जस्तो पदार्थ नै चन्द्रमा हो। र हामीले चन्द्रमाको उत्पत्ति त अर्कै कथा पनि बताइसकेका छौँ। अत्रि ऋषिले पुत्र प्राप्तिको लागि प्रार्थना गर्दा ब्रह्मा विष्णु महेश्वरले वरदान दिनुभयो। ब्रह्माको अंशको रूपमा चन्द्रमा, विष्णुको अंशको रूपमा दत्तात्रेय, भगवान शिवको अंशको रूपमा दुर्वासाको प्रकट भयो। यसरी त्रिदेवबाट तीनटा पुत्र उत्पत्ति भए भने अब यतापट्टिको प्रसङ्गमा आखिर ब्रह्मदेवकै वरदानबाट अत्रि ऋषिको शरीरबाट चन्द्रमाको उत्पत्ति भएको हो। त्यसकारण यिनै अत्रि ऋषिका सन्तान नै चन्द्रमा हुनुभयो। चन्द्रमाको पुत्र बुध, बुधको पुत्र पुरुरवा, पुरुरवा र उर्वशीको बीचमा भएको प्रेम प्रसङ्गलाई वर्णन गर्दै यिनै पुरुरवा र उर्वशीको छवटा पुत्रहरू आयु श्रुतायु गरेका विभिन्न प्रकारका चाहिँ पुत्रहरूको बारेमा वर्णन गर्दै अगाडि बढ्दै हुनुहुन्छ। चन्द्रवंशी राजाहरूको वर्णन गर्दै गर्दै गएपछि यिनै चन्द्रवंशी राजामा भगवान अनन्तकोटि ब्रह्माण्ड नायक भगवान नारायणले परशुरामको रूपमा यस धरामा आफूलाई प्रकट गरिबक्स्यो। बोले परशुराम महाराजको।